प्रधानमन्त्रीको पनि आफ्नो बाचा चाहिँ के छ भने सुशासनमै अलिक बढी सेवा प्रवाह र सुशासनमा अलिक बढी जोड दिनुपर्छ भन्ने छ, होइन? अनि यत्तिका धेरै कर्मचारी चलाउनु पर्ने मन्त्रालय पनि हो यो। तर अहिले सबैभन्दा बढी निराश जनता चाहिँ कर्मचारीबाट छन्। सेवा प्रवाह नभएको, नगराइएका, गर्न नमानेका, फाइल नसारिएका भन्ने गुनासो छ। यसमा कसरी काम गर्नुहुन्छ? अर्को यसै अघिकै प्रश्नमा खुल्लम खुल्ला मन्त्रालयमा त डिल हुँदो रहेछ पैसाको, त्यहाँ कर्मचारीको पनि हुँदो रहेछ, आफ्नो निजी सचिवालयको पनि संलग्नता हुँदो रहेछ, मन्त्री आफै पनि बिचौलियासँग बस्नु हुँदो रहेछ। यसमा तपाईँ कसरी खरो उत्रिनुहुन्छ? यो दुइटाको प्रश्न।
एउटा कुरा के कुरा विश्वास गर्नुहोस् भने मैले सबैभन्दा ठुलो कुरा आफ्नो जिन्दगीको सबभन्दा ठुलो शक्ति भनेको के ठानेको छु भने सबैभन्दा ठुलो बल भनेको चाहिँ नैतिक बल भन्ने ठानेको छु। त्यो नैतिक बल चाहिँ मेरो जीवन रहँदासम्म त्यो मबाट अलग हुन सक्दैन। त्यसैले मैले चाहिँ कुनै पनि खालको व्यथिति, कुनै पनि खालको यहाँ जुन खालको एउटा जनताको गुनासोहरू छ त्यो जनताको गुनासोलाई सम्बोधन गर्नुपर्छ र छिटो छरितो। अहिलेसम्म फाइल अड्किएर बसेका कुराहरू धेरै आइराखेकै छन्, अलि जनताले शास्ति भोगेका छन्, भनसुनका आधारमा कामहरू गर्नुपर्ने भन्ने खालका गुनासोहरू पनि जनताको छ। त्यो गुनासोलाई मध्यनजर गरेर कुनै पनि हालतमा त्यस्ता खालका गतिविधि हुनै हुँदैन। जनताको काममा चाहिँ एकदम छिटो छरितो ढङ्गले जनतालाई सेवा प्रवाह गर्नुपर्छ। त्यो कुरामा नै मेरो जोड रहनेछ।